OEPL को प्रस्तुति।
नमस्कार, स्वागत गर्न चाहन्छु रमाइलो एचडीको साप्ताहिक कार्यक्रम मेरो कथामा। म रूपी राठोड। दर्शकबिन, मेरो कथा अर्थात् जीवन कथा, जीवनको अनुभव, कार्य सफलताको रहस्य, भावी पिँढीको लागि बन्न सक्ने प्रेरणादायी आशीर्वचनको सङ्गालो कार्यक्रम मेरो कथा आउने गर्दछ ठिक यसै समय मात्र रमाइलो एचडीमा। विशेष गरी यस कार्यक्रममा हामी समाजमा उत्कृष्ट योगदान दिएका व्यक्तित्वहरूको जीवन कथा लिएर आउने गर्दछौँ। आज पनि कार्यक्रम मेरो कथामा हामीसँग हुनुहुन्छ विशिष्ट अतिथि। उहाँको कुरा गर्नुपर्दा विगत 5 दशकदेखि नेपाली कला क्षेत्रमा आबद्ध हुनुहुन्छ। अझ सरल शैलीमा पस्किने हो भने रेडियो नाटकका महिषासुर मानिने एक स्रष्टा, जसले कहिले कंस, कहिले रावण त कहिले महिषासुर जस्ता भयानक हाँसोले दर्शकमाझ आफ्नो नाम राख्न सफल भए। हजुर, हामी कुरा गर्दैछौँ वरिष्ठ कलाकार मदनदास श्रेष्ठको।
रेडियो नेपालमा कुनै समयमा गुन्जिने एक भयानक हाँसो पक्कै पनि धेरैजनाले याद गरेकै हुनुपर्छ। त्यो हाँसोको पछाडि एक पात्र लुकेका छन्, जसले कहिले कंस त कहिले रावण त कहिले महिषासुर जस्ता दानवको भयानक हाँसोले रेडियो नेपालमा आफ्नो स्वर अभिनयले दर्शकमा चिनाउन सफल भए। त्यो भयानक हाँसोको पछाडिका एक पात्र हुन् वरिष्ठ कलाकार मदनदास श्रेष्ठ।
ए सुन्दरी, तिमी को? तिम्रो सौन्दर्यले म मन्त्रमुग्ध भएँ। भन, तिमी को? अप्सरा जस्ती। म तीन त्रिलोक विजयी दानवराज। सुन्दरी, मेरो पटरानी भएर बस। आओ।
कलाकार मदनदास श्रेष्ठको जन्म विक्रमसम्मत 2005 साल असार 15 गते दोलखाको बिहारसे टोलमा भएको हो। पिता स्वर्गीय नारायणदास श्रेष्ठ र माता रुद्रमाया श्रेष्ठको कोखबाट जन्मिएका मदन परिवारका चार सन्तानमध्ये माइला सन्तान हुन्। आफ्नो बाल्यकालदेखि नै हँसमुख स्वभावका उनको सानैदेखि पढाइभन्दा बढी रुचि अरू विभिन्न काममा हुन्थ्यो। प्रारम्भिक शिक्षा आफ्नो गाउँबाट हासिल गरेका श्रेष्ठले त्यो बेला अहिलेको जस्तो राम्रो प्रविधि नभएको बताउँछन्।
मेरो प्रारम्भिक पढाइ पनि दोलखा जिल्लाको गाउँको एउटा सानो प्राइमरी स्कुलबाट सुरु भएको हो। त्यतिखेरको पढाइमा अब अहिलेको जस्तो आधुनिक किताबहरू सिलोट चाहिँ हुन्थ्यो, तर हामी चाहिँ त्यो काठको एउटा पाटी भन्ने छ त्यसलाई अँगारले लिपेर खरीले लेख्ने र त्यहाँबाट हामीले पढाइ सुरु गरे हो।
मदनदास श्रेष्ठको बुबा त्यो बेला सरकारी जागिरमा आबद्ध थिए। आफू जस्तै सरकारी जागिरमा नै छोरा लागोस् भन्ने धारणा उनको बुबा नारायणदास श्रेष्ठको थियो। भनिन्छ कुनै पनि परिचय र व्यक्तित्वको छाप बाल्यकालबाट नै सुरु हुन्छ, जहाँ बालकका रुचि र क्रियाकलाप पनि सँगसँगै कुदिरहेका हुन्छन्। त्यस्तै मदनदासको नाटकतर्फको रुचि बाल्यकालमा नै देखिन थाल्यो। विशेष गरी श्रेष्ठ आफ्नो मामा घरमा आफ्नो मामाहरूसँग खुबै मिल्ने गर्थे। मामा घरमै मामाहरूले दसैँ तिहार, गाई जात्रा जस्ता चाडपर्वहरूमा मञ्चन गरिने नाटक हेर्दा हेर्दै मदनदासको रुचि पनि बिस्तारै नाटकतर्फ लाग्यो।
मेरो परिवारमा यो कलाकारिता गर्ने, अभिनय गर्ने त्यस्तो कुनै वातावरण थिएन, तर मेरो मावलीहरू चाहिँ, मामाहरू चाहिँ विभिन्न जात्रा, विभिन्न पर्वहरूमा दोलखा जिल्लामा नाटकहरू तयारी गरेर मञ्चन गर्ने गरिन्थ्यो। जात्राहरूमा रामनवमी, दसैँ, गाई जात्रा, यस्तो यस्तो पर्वमा।
अनि त्यसको मलाई अलिकति त्यो प्रभाव चाहिँ परिरहेको हुन्थ्यो र पहाडमा पनि सानोतिनो त्यो नाटकहरूमा मेरो लगाव बढ्दै गएको थियो। जब अध्ययनको सिलसिलामा म राजधानी छिरेपछि अनि यहाँ एउटा माहौल त्यस्तै बन्यो।
विक्रमसम्म 2026 सालमा मदनदास श्रेष्ठले भीम पब्लिक स्कुलबाट आफ्नो एसएलसी परीक्षा दिए। परीक्षा पास गरेपछि आफ्नो उच्च शिक्षाको लागि आफ्ना बुबासँगै काठमाडौँ आए। काठमाडौँ आएपछि उनको भेट कलाका विभिन्न क्षेत्रमा आबद्ध कलाकार नरेन्द्र श्रेष्ठ, बसन्त श्रेष्ठ, गौतम रत्न तुलाधरसँग भयो। उनीहरूसँगको भेटले मदनदासलाई पनि नाटकतर्फको रुचिले अझै तान्दै गयो। त्यसैले पनि उनी नाटक खेल्ने उद्देश्यले कला केन्द्रमा जान थाले। कला केन्द्रमा गएका मदनदासलाई खासै नाटकको बारेमा त्यति ज्ञान थिएन, तर जहाँ इच्छा त्यहाँ उपाय भने झैँ कला केन्द्रकै निर्देशक कृष्ण प्रसाद रिमालले उनलाई तालिम दिँदै नाटकमा अनुबन्धित गराए। त्यो सुन्दा मदनदासको खुसीको कुनै सीमा नै थिएन। त्यहीबाट नै उनको हौसला झन बढेको उनी बताउँछन्।
मैले काठमाडौँमा आएपछि चाहिँ पहिलो पटक मैले रङ्गमञ्चमा अभिनय गर्ने अवसर चाहिँ मलाई कला केन्द्र भन्ने एउटा संस्था थियो क्षेत्रपाटीमा। यो त्यस्तै 26-27 सालको कुरा हो। त्यहाँ मैले चाहिँ एउटा नाटकमा सहभागी हुने अवसर पाएँ। त्यसको निर्देशक हुनुहुन्थ्यो लेखक तथा निर्देशक कृष्णप्रसाद रिमाल।
यता छोराको कला केन्द्रमा साथ दिने सबै थिए, तर उता मदनदासको परिवारमा साथ दिने कोही पनि थिएनन्। मदनदासका बुबालाई छोराको नाटकप्रतिको झुकाव पटक्कै मन परेको थिएन, किनभने त्यति बेला नाटकलाई नौटङ्की मानिन्थ्यो र यसमा लाग्नेको कुनै सामाजिक प्रतिष्ठा नै थिएन। परिवारका साथ नपाउँदा उनी यतिसम्म दुखित भइसकेका थिए कि उनले घर परिवारलाई त्याग्ने निर्णय लिने कहानी सुनाउँदा उनको आँखा रसाएको थियो।
हो, त्यतिखेर चाहिँ घर परिवारको चाहिँ त्यत्रो राम्रो मैले साथ सहयोग चाहिँ मैले पाइनँ, किनभने निश्चय पनि त्यतिखेरको समाजले यो सङ्गीत, नाट्य, नृत्यमा लाग्नेहरूको सामाजिक प्रतिष्ठा थिएन र आय आर्जन गर्ने पनि कुनै त्यसबाट आय आर्जनले स्रोत पनि देखिँदैन थियो। त्यो कारणले पनि होला अभिभावकहरूले त्यो क्षेत्रमा नलागोस् र त्यो क्षेत्रमा लाग्नेहरूलाई त्यति सामाजिक प्रतिष्ठा पनि थिएन। नौटङ्की, गाइने यस्ता यस्ता उपनाम दिएर तिनीहरूलाई चाहिँ नि समाजमा चित्रण गरिन्थ्यो। र त्यतिखेर सङ्गीतकार, गायक, मतलब यो क्षेत्रमा लाग्नेहरूलाई के अरे जीवनमा समाजमा बाँच्न चाहिँ अलिकति कठिन हुन्थ्यो। त्यसकारण पनि अभिभावकहरूले चाहिँ छोरोले पढोस्, राम्रो सरकारी जागिर खाओस्, आय आर्जन गरोस् र समाजमा एउटा उच्च पदस्थ पदमा पुगोस् भन्ने चाहना हुनु स्वाभाविक हो। त्यो कारणले पनि यो क्षेत्रमा नलागोस् भनेर धेरै कुराहरूले बन्देज लगाएको पनि थियो। तैपनि अब यो एउटा कस्तो भने त्यसमा ध्यान गइसकेपछि, त्यसमा लत लागिसकेपछि एउटा अमल जस्तै मानिसहरू अमलका कुनै चिजमा लागिसकेपछि त्यसबाट छुटाउन, त्यो लत छुटाउन ज्यादै गाह्रो हुन्छ। त्यसकारण एक किसिमको यो त्यस्तो त्यही जस्तो लाग्यो, छोड्न सकिएन। बरु घर परिवारलाई त्यागियो र यो क्षेत्रलाई मै लागियो।
नाटकप्रति यति लगाव लागिसकेका मदनदासले ठानिसकेका थिए कि उनको नाटक नै अब जीवन हो र जीवन नै नाटक हो। र नभन्दै विक्रमसम्म 2022-23 सालतिर मदनदासले आफ्नो पहिलो वियोगान्त नाटक धनबहादुरको मृत्युमा परिवारको आँसुमा अभिनय गर्ने मौका पाए। पहिलो पटक नाटक गर्दाको डर र छुट्टै अनुभव भएको कुरा उनले अहिलेसम्म पनि बिर्सिन सकेका छैनन्।
पहिला त मैले हाम्रो त्यो धनबहादुरको मृत्युमा परिवारको आँसु भन्ने नाटक मैले पहिलो नाटक हो मेरो थियो। अनि त्यो नाटकमा अब मेरो पार्टनर, म चाहिँ त्यसको नायक र नायिका चाहिँ शकुन्तला गुरुङ हुनुहुन्थ्यो। शकुन्तला गुरुङ चाहिँ मभन्दा अगाडि उहाँले धेरै रङ्गमञ्चमा नाटक चाहिँ उहाँले गरिसक्नुभएको, मभन्दा अलिकति सिनियर कलाकार पनि हुनुहुन्थ्यो। अनि उहाँसँग नाटक गर्न मलाई एकदम डर लाग्यो, डर लाग्थ्यो पहिला पहिला त्यो अभ्यास गर्दाखेरि। अनि उहाँ त मेरो धर्मपत्नी भएर खेलेको, धर्मपत्नी भएपछि त नजिक भएर बोलिन्छ, नजिक भएर जिउमा समातेर बोलिन्छ। अनि मलाई त्यो जिउमा समात्न पनि डर लागेर उहाँको त्यो पछ्यौरा मात्रै समात्थेँ। अनि उहाँले नै मलाई होइन यो त नाटक हो नि, अनि यसरी गरौँ न, अलिकति यसलाई स्वाभाविक रूपमा हामीले गर्नुपर्छ भन्ने कुराहरू आयो। त्यसले गर्दाखेरि पनि बिस्तारै पछि मेरो लाज, मेरो त्यो बिस्तारै हराउँदै गयो।
यही नाटक मञ्चन भइरहेको बेलामा रेडियो नेपालका तत्कालीन नाटक निर्देशक श्यामदास वैष्णव पनि त्यो नाटक हेर्न गएका थिए। वैष्णव पनि कृष्ण जन्माष्टमीका लागि बनाउन लागेको रेडियो नाटकका लागि सुहाउँदो स्वर खोजिरहेका थिए। उनले मदनदासको अभिनय हेरेर नाटकमा खेल्ने प्रस्ताव राखे। उनलाई कंसको भूमिकाको लागि प्रस्ताव गरिएको थियो। कंस एकदमै रिसाहा, गटगडाहट आवाज भएको चरित्र भएको कारण मदनदासले पनि सामान्य पात्रभन्दा फरक किसिमको शैली र हरकत अपनाउनु पर्छ भनेर मदनदासको मनमा गाड्यो। त्यही अनुसार उनले त्यो अवतारलाई आफ्नो स्वर अभिनयमा प्रस्तुत गरे। रङ्गमञ्चमा नाटक गरिसकेका मदनले जब रेडियो नेपालमा कंसको भूमिका निर्वाह गर्ने त्यो भयानक हाँसोको हाँसो गुन्जिन थालेपछि उनलाई यति रुच्यो कि उनलाई त्यो हाँसोले नै एक ब्रान्ड बनायो। कंसको हाँसोले उनलाई धेरै धार्मिक नाटकमा स्वर अभिनय गर्न ढोका नै खोलिदियो। महिषासुर, रावण, फुलपातीदेखि नै 9 दिनसम्म बज्ने नाटक दुर्गा सप्तदेखि स्वस्थानीसम्ममा उनको हाँसोको बखान खुबै चल्यो, जुन उनी आफ्नो जीवनको एक सुखद पल मान्छन्।
त्यो बेला चाहिँ कस्तो भने रेडियोमा प्रायः धार्मिक नाटकहरू गर्दाखेरि अनि अब जस्तै महिषासुर अनि कंस, हिरण्यकशिपु यस्ता यस्ता नाटकहरू अलि दानवहरूले गर्ने नाटकहरू भयो भने मलाई त्यहाँ खोजेर दिइन्थ्यो। अनि त्यतिखेर मैले अलग्गै विभिन्न भनौँ न फिल्महरू हेऱ्यो, विभिन्न के अरे नाटकहरू, दैत्यको चाहिँ अलिकति मानवको भन्दा अलिकति अर्कै एउटा स्वभाव र अलिकति तिनीहरूको बोल्ने मा अर्कै पाराले अलिक अर्कै किसिमको परिवर्तन हुनुपर्छ भन्ने सोच राखेर अनि मलाई चाहिँ धेरै जस्तो रेडियोमा अनि महिषासुर, रेडियो महिषासुर, मलाई त रेडियो महिषासुरै भन्थे मान्छेहरूले। अनि हरेक दसैँमा आउने महिषासुरहरू भयो, शुम्भ निशुम्भ भयो, अनि यस्तै धार्मिक नाटकहरूमा चाहिँ अनि त्यो हाँसो, त्यो अलिक दानवीय हाँसो हाँस्ने, त्यसले चाहिँ मलाई अलिकति रेडियोबाट इस्टाब्लिस गर्यो। अनि
नेगेटिभ रोल पाउँदा खुसी हुनुहुन्थ्यो कि कस्तो थियो रियाक्सन हुन्छ नि, तपाईँले यस्तो क्यारेक्टर गर्नु पर्थ्यो?
होइन त्यो क्यारेक्टर अलिक गाह्रो त गाह्रो भयो, तर पछि मलाई त्यस्तै रोलले नै मलाई इस्टाब्लिस गर्यो, स्थापित गर्यो। मदन दास चाहिँ रेडियो महिषासुर मदन दास भन्ने। अनि त्यसपछि मलाई अब चिन्नेहरूले त विभिन्न रूपले पनि चिन्थे। मैले अरू गीती कथा कार्यक्रमहरू पनि चलाउँथेँ, अरू नर्मल उसमा पनि गर्थेँ। तर प्रायः चाहिँ मान्छेले के हो भने त्यो दसैँमा चाहिँ हो भन्ने हाँसो हाँसी ल मदन दास आयो, महिषासुर आयो भनेर भन्थे। मतलब त्यो चाहिँ अहिले पनि यदा कता चाहिँ महिषासुर भनेर भन्छ। अनि त्यसपछि मैले रेडियोमा जेठिए र बुढी आमैको कृषिको ज्यादै पपुलर कार्यक्रम, ज्यादै मान्छेले गाउँ गाउँमा सुन्ने त्यो कार्यक्रममा जेठिए भएर मैले धेरै वर्ष बोलेँ। कहीँ कतै जाँदाखेरि, गाउँघरमा जाँदाखेरि ठ्याक्क मेरो स्वर सुन्यो भने ए तपाईँ रेडियो नेपालमा जेटिए भएर बोल्ने जेटिए बाबु हो भनेर सोध्थे। र त्यसमा ध्यान नदिनेहरू पनि कोही कोही म कतै बोल्यो भने ए रेडियोमा आएको छु स्वर आयो यसो है, ए तपाईँ मदन दास हो, रेडियो नाटक गर्ने हो, मतलब यसरी त्यो परिचित हुन पाइन्थ्यो। अनि अब नेपालको परिप्रेक्ष्यमा हामीले पाउने भनेको यही नै हो, आम मान्छेहरूको, आम श्रोताहरूको जिज्ञासा, आम श्रोताहरूको स्याबासी, आम श्रोताले हामीले तारिफ गरिदिए पुग्ने त्यतिखेरको त्यो थियो।
मदनदास सामान्य जीवनमा पनि हँसमुख देखिन्छन्, तर उनको हँसिलो र सुखद जीवनमा पनि आरोह र अवरोहहरू आइराख्यो। थुप्रै नाटक गरिसकेका मदन दासले विक्रमसम्म 2027 सालमा तत्कालीन नेपाल प्रज्ञा प्रतिष्ठानमा क श्रेणीको कलाकारको रूपमा नाटक विभागमा जागिर पाए। प्रतिष्ठानको रहरको साथै मदन दासको आर्थिक स्थिति पनि राम्रो हुँदै थियो। तर एक दिन त्यहाँ उनको आन्तरिक कुरा नमिल्दा बाध्यताले उनले त्यहाँबाट विक्रमसम्म 2029 सालमा राजीनामा दिए। किनभने उनी भन्छन्, स्वाभिमानभन्दा ठुलो कुरा अरू केही होइन। जागिरबाट आउने पैसा पनि बन्द भएपछि उनको आर्थिक स्थिति अझै डामाडोल नै रह्यो। लामो समयसम्म फेरि जागिर खोजी गर्ने क्रममा एक दिन उनको भेट साझा प्रकाशनका प्रबन्धक चन्द्रसिंह प्रधानसँग भयो। आफू जागिरको खोजीमा रहेको कुरा उनलाई बताएपछि उनले मदन दासलाई साझा प्रकाशनमै जागिर दिए। कामको सिलसिलामा काठमाडौँबाट धेरै टाढा रहे पनि उनको मन मस्तिष्कमा नाटक नै छाइरह्यो र त्यसमाथि त्यहाँको माहौल पनि संजोगले त्यस्तै बन्न पुग्यो। धनगढीमा पनि चाडपर्वहरूतिर नाटकहरू मञ्चन भइरहन्थ्यो। त्यो बेला नाटक गर्न भारतीय मुलुकबाट कलाकारहरू ल्याउने प्रचलन रहेको थियो र यही कुरा मदनलाई पटक्कै मन परेन र त्यहाँ स्थानीय कलाकारहरूलाई नाटक गर्ने सल्लाह दिए। लगभग धनगढीमा 2 वर्ष काम गरिसकेका मदन दासको मन भने कतै कतै काठमाडौँमा नै थियो। त्यसैले आफ्नो रुचिलाई अगाडि बढाउन उनी फेरि काठमाडौँ नै फर्किए। काठमाडौँ फर्किन साथ उनले रेडियो नेपालमा आवेदन दिए। उनको स्वर बोल्ड र माइक अनुकूल भएका कारण विक्रमसम्म 2043 सालमा उनले उद्घोषकको रूपमा जागिर पाए। दैनिक बिहान रेडियो सञ्चालन गर्दै उनको दैनिकी बित्यो। उद्घोषण सँगसँगै उनले थुप्रै गीती तथा राष्ट्र कार्यक्रमहरू सँगसँगै सञ्चालन गर्न थाले। तर विशेष त उनले कृषि कार्यक्रमबाट एक पात्र जेठी र बुढी आमाबाट खुब चर्चा बटुल्न सफल भए। गाउँघरमा पनि जेठी बाबु भन्दै सबैको मन मस्तिष्कमा राज गर्न सफल भएका मदन दास श्रेष्ठ।
जेठी र बुढी आमैको कृषिको ज्यादै पपुलर कार्यक्रम, ज्यादै मान्छेले गाउँ गाउँमा सुन्ने त्यो कार्यक्रममा जेठी भएर मैले धेरै वर्ष बोलेँ। कहीँ कतै जाँदाखेरि, गाउँघरमा जाँदाखेरि ठ्याक्क मेरो स्वर सुन्यो भने, ए तपाईँ रेडियो नेपालमा जेटिए भएर बोल्ने जेटिए बाबु हो भनेर सोध्थे। र त्यसमा ध्यान नदिनेहरू पनि कोही कोही म कतै बोल्यो भने रेडियोमा आएको छु स्वरा यसो, ए तपाईँ मदन दास हो, रेडियो नाटक गर्ने हो।
विक्रमसम्म 2043 सालमा रेडियो नेपालमा नाटक निर्देशक बनेका उनी विक्रमसम्म 2064 सालमा रिटायर भएर बसि नै रहेका थिए कि त्यही बेलामा उनलाई हाँसोको अर्को स्वरूपले पछ्यायो। महजोडीले त्यति बेला मदनबहादुर र हरिबहादुर टेलिसिरियलमा उनलाई खितखिते बुढाको अभिनय गर्ने प्रस्ताव गरे। रेडियो नाटकमा हाँसोले नै हिट भएका कारण कलाकारले फेरि खितखिते बुढाको पात्रलाई दर्शकमाझ राम्रोसँग चर्चा पाए। यो पात्रले पनि उनलाई थप उचाइ दियो। जुन समय मनोरञ्जनको माध्यममा रेडियो नेपाल मात्रै थियो, त्यति बेला नै मदन दासले दर्शकमाझ आफ्ना थर्कमान हाँसोले दर्शकलाई हँसाए। यसरी रङ्गमञ्चमा जमिसकेका मदन दासको मन सानो पर्दाबाट ठूलो पर्दामा खेल्ने रहर आयो। त्यही सपनालाई पूरा गर्न उनी चलचित्र मनको बाँधमा अडिसन दिन गए। तर जिन्दगी सोचे जस्तो सजिलो कहाँ हुन्छ र? आफ्नो पहिलो अडिसनमै उनको अनुहार स्क्रिनमा नसुहाएको भन्दै उनलाई त्यहाँबाट हटाइयो। त्यो रिजेक्सन उनको जीवनकै एक नराम्रो पल थियो।
म त्यहाँ बसिरहेको थिएँ बेन्चमा, अनि उहाँले चाहिँ भन्नुभयो, ए चेतन ये लड्का क्यों आया है भनेर भन्नु, नहीं नहीं आज वो फिल्म का स्क्रीन टेस्ट है ना, इसके लिए आया है भन्नु। अनि उसले मलाई यसो अरे, मलाई हेऱ्यो मात्रै, अनि उहाँलाई नै भन्यो, अरे यार क्यों ये बेचारा को परेशान करते हो, इनका थोपड़ा देखो, स्क्रीन टेस्ट में इसका फेस स्क्रीन फेस नहीं है। भाइ तपाईँ दुःख किन गर्नुहुन्छ, तपाईँको क्यामेरा के उसको चाहिँ नि अनुहार छैन भन्नुभयो। भनेपछि मलाई दुःख लाग्यो होला, मेरो अनुहार अब क्यामेरामा खिच्दाखेरि मेरो अनुहार नराम्रो देखिने होला, अब उहाँहरू जस्तो त्यस्तो बम्बईमा बसेका ठुल्ठुला निर्देशकहरूले भनेको कुरा होला भने। अनि मलाई हाम्रो चेतन कार्कीज्यूले अब उहाँ हो डाइरेक्टर, यसको निर्देशक उहीँ हो, यसो भनेर ल ठिक छ हस् भनेर आएँ। त्यसपछि चलचित्रमा खेल्ने कुरा मैले अनि कल्पना पनि गरिनँ र त्यसलाई सम्झनु पनि सम्झिनँ।
चलचित्र मनको बाँधको रिजेक्सनपछि उनले चलचित्र नखेल्ने निर्णय गरिसकेका थिए। तर प्रदीप रिमालद्वारा निर्देशित चलचित्र के घर के डेरामा उनले बिना अडिसन नै चलचित्रमा अभिनय गर्ने मौका पाए।
धेरै लामो सहकार्य गरिसकेका मदन कृष्ण श्रेष्ठले उनलाई यो मौका दिएको उनी बताउँछन्।
सायद 41-42 सालमा अनि चलचित्र संस्थानले मदन कृष्ण हरिवंशको कथामा एउटा चलचित्र बनाउने भए रहेछ, के घर के डेरा। अनि त्यसको निर्देशक चाहिँ प्रदीप रिमालज्यू हुनुहुन्थ्यो है। अनि अब मदन कृष्ण हरिवंश हामी त अब सँगै बसेर सँगै काम गरे हुनाले अनि उहाँले एउटा क्यारेक्टर, एउटा रोल चाहिँ त्यो फिल्ममा मैले पनि खेल्नुपर्छ भनेर उहाँले त्यो एउटा क्यारेक्टर सिर्जना भएर रहेछ। अनि त्यसपछि मलाई मदन कृष्णले फोन गर्यो, हामीले यो कथा लेख्दैछौँ, यो फिल्म यसरी बन्दैछ, त्यसमा तिमीले एउटा एकदम सुहाउने र एकदम मेमोरियल, तिमीलाई चाहिँ सबैले मान्छेले सम्झिने खालको एउटा रोल छ, त्यो मुख्य रोल त होइन तर त्यस्तो एउटा क्यारेक्टर छ, तिमी गर भन्नुभयो। अनि मैले उहाँलाई भने, खोइ मलाई त त्यो क्यामेरामा त क्यामेरा फेस छैन भनेर भन्छन्, अनि पहिला पनि मलाई स्क्रिनबाट स्क्रिन टेस्टै नगरिकन मलाई पठाए, अनि मेरो त्यो फिल्ममा क्यामेरामा राम्रो अनुहार आउँछ त भनेर भने, आ त्यस्तो के कुरा, खेल्नुपर्छ तिमी खेल्नुपर्छ भन्यो। त्यसपछि अनि प्रदीप रिमालजीले भेट्न बोलाउनु भयो बालाजुमा, त्यतिखेर त्यसको साई नेपाल चलचित्र संस्थानको अफिस त्यहाँ थियो, त्यहाँ गएँ। त्यहाँ त मलाई स्क्रिन टेस्ट गर्ने कुरा पनि गरेनन्, केही पनि गरेनन्। अनि ल यो रोल गर्ने हो, ल यसमा तपाईँ एग्रिमेन्ट गर्नु, सम्झौता गरौँ भन्नु, सम्झौता गरेँ। अनि त्यो पहिलो मैले त्यो चलचित्र के घर के डेरा भन्ने चलचित्रमा अभिनय गरेँ।
के घर के डेरा पश्चात उनले कन्यादान, तिलहरी, युगदेखि युगसम्म, 25 वसन्त लगायतका थुप्रै चलचित्रमा अभिनय गरे। रङ्गमञ्चदेखि रेडियो, रेडियोदेखि टेलिभिजन र टेलिभिजनदेखि ठूलो पर्दासम्म आफ्नो नाम कमाइसकेका श्रेष्ठले गोर्खा दक्षिण बाहु, ऐश्वर्य पदक, दैवी प्रकोप पदक आदिबाट सम्मानित भइसकेका छन्। तर पनि उनको मन अवार्डकै सन्दर्भमा अलि दुखी छ। उनको मन यसकारण दुखी छ कि कुनै पनि कलाकारले पाउने पुरस्कार उसको कलालाई भन्दा उसको विभिन्न ठाउँमा रहेका ठूला मान्छेहरूको सङ्गतले गर्दा नै उक्त पुरस्कारहरू कलाकारहरूलाई दिने प्रचलन त्यति बेला रहेको थियो र अझै पनि यो प्रचलन व्याप्त नै छ।
एउटा कुरा म फेरि एउटा थप्न के चाहन्छु भने, अब राज्यबाट स्थापित भएका राष्ट्रिय पुरस्कारहरूको यो नेपाल के अरे संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालयले हरेक वर्ष विभिन्न साहित्य, कला, सङ्गीतको विधामा उनीहरूले सरकारी हिसाबको सरकारी किसिमको पुरस्कारहरू दिइरहेका हुन्छन्। त्यो पुरस्कारहरू चाहिँ मैले अहिलेसम्म प्राप्त पनि गरेका छैन, तर त्यो पुरस्कार छनौट गर्ने त्यो समितिमा चाहिँ म एकचोटि परेको थिएँ है। मैले यो भन्नु खोजेको के भने पुरस्कारहरू पाउनको लागि पनि कहीँ न कहीँ आफ्ना मान्छेहरू हुनुपर्दो रहेछ अलि हाम्रो यहाँ नेपालको परिप्रेक्ष्यमा, र कतिपय ठाउँमा पुरस्कारहरू बाटर सिस्टममा पनि हुँदो रहेछन्, मैले अनुभव गरेको है। र नत्र पाउनुपर्ने मानिसहरूले पुरस्कार पाइरहेका छैनन्। पुरस्कार आफन्त भएको कुराले आफ्नो मान्छे त्यो पुरस्कार दिने निकायमा पुगेपछि त्यो मार्फत प्राप्त गर्ने पुरस्कारहरू धेरैले पाएका छन्। अनि त्यो सरकारी उसबाट पुरस्कार छनौट गर्ने समितिमा म पनि पुगेको थिएँ, मलाई पनि त्यो सदस्य पुर्याएको थियो। अनि त्यहाँ मैले बडा तितो अनुभव गरेँ।
मदनदास श्रेष्ठले विक्रमसम्म 2035 सालमा भक्तपुर निवासी रेणु शाहीसँग विवाह गरे। उनको विवाहको प्रसङ्ग पनि रोचक नै छ। दुवैजना प्रज्ञा प्रतिष्ठानमा नै काम गर्ने गर्थे। तिनौँको भेटघाटले कतै कतै दुवैको मन पनि त्यहीँ मिल्न पुग्यो। त्यो बेलाको समय दुवैले हाँस्दै बताए।
यो पहिला अब देखादेख भयो, एकै ठाउँमा हामी, ऊ पनि कलाकारै हो। अनि त्यसपछि माया मोह बस्यो। अनि त्यसपछि मेरो साथीले उसलाई माग्यो, मदन दासको लागि भनेर। अनि त्यसरी हाम्रो माघी विवाहै भन्नु पऱ्यो त्यो, होइन?
माघी बिहे भन्नु त्यसलाई। अनि 5 वर्षको टाइम चाहिँ कहाँ भयो? यदि माघी बिहा हो भने 5 वर्षको कसरी बित्यो त?
अब
चिनाजान हुनु अगाडि 5 वर्ष त बित्यो नि, होइन? अनि त्यो 5 वर्ष कसरी बित्यो त?
5 वर्ष चाहिँ
तपाईँलाई क्वेसन गरेँ।
5 वर्ष चाहिँ अब हामीहरूको अब त्यही त माया मोह भयो बसियो। अनि सुरुमा त अब हामी एकै ठाउँमा काम गर्थ्यौँ हामी। अनि ऊ नृत्य विभागमा गर्थ्यो, म नाटक विभागमा काम गर्थेँ। अनि अब साथीभाइ अब यताउता भएपछि अब अलिकति मलाई अनि मलाई पनि ज्यादै मन पर्यो।
प्रज्ञा भवनमा।
अनि त्यसपछि अब उसले मन पराएको पराएको त्यो त मलाई थाहा छैन। अनि एउटा बिचमा हाम्रो दिदी भन्थे, दिदी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ए म तिमीलाई खुब मन पराएको छ नि, के हो? अब मैले मन पराएर के हुन्छ र भनेर भने पछि अनि उनीहरूको कुराकानी भयो होला, के हो होला। अनि त्यसरी हाम्रो 1-2 वर्ष हाम्रो यस्तैमा हामी अल्झियौँ।
अहिले दम्पतिका एक छोरा रेमनदास श्रेष्ठ र छोरी मेलिना श्रेष्ठको सहितको सुखमय परिवार छ। मदनदास हजुरबुबा समेत बनिसकेका छन्। आफूले मिलेको समयमा आफ्ना नाति नातिनाहरूसँग समय बिताउन खुब मनपर्छ उनलाई। हाल राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्ष कलाकार मदनदास श्रेष्ठ अभिनयमा मात्र होइन, सामाजिक कार्यहरूमा पनि उत्तिकै अब्बल छन्। हाल घट्टेकुलामा बसिरहेका श्रेष्ठले घट्टेकुलोकै बाटो निर्माणमा सहयोग पनि गरिरहेका छन्। त्यस्तै जन्मस्थल दोलखामा पनि थुप्रै सामाजिक काम गरिरहेका छन्। 5 दशकदेखि कलाकारिता क्षेत्रमा लागिरहेका कलाकार मदनदास श्रेष्ठको यो यात्रा अझै पनि बनिरहोस्, उनको यो ऊर्जा कहिले पनि नघटोस्, यही छ हाम्रो कामना।
दर्शकबिन, आज हामीले कार्यक्रम मेरो कथामा वरिष्ठ कलाकार मदनदास श्रेष्ठको जीवन कथा देखायौँ। पक्कै पनि उहाँको जीवन कथाले यहाँहरूलाई उत्प्रेरणा मिल्यो होला। यदि साँच्ची नै उहाँले देखाएको बाटोलाई मार्गदर्शनको रूपमा लिएर हिँड्ने हो भने तपाईँ हाम्रो जीवन सफलतातर्फ उन्मुख हुन्छ। अर्को हप्ता अर्को महान व्यक्तित्वको जीवन कथा लिएर तपाईँहरूको कार्यक्रम प्रस्तुता रूपी फेरि पनि उपस्थित हुनेछु भन्दै कार्यक्रमबाट बिदा दिनुहोस्। हेर्दै रहनुहोला रमाइलो एचडी। नमस्कार।